जीवनमा जति पनि कर्म गरिन्छ त्यही कर्म अनुसार फल पाइन्छ दर्शक। आज तपाईँ जस्तो कर्म गर्नुहुन्छ तपाईले भोलि त्यस्तै फल पाउने गर्नुहुन्छ। साँच्चै नै यहाँनिर त्यस्तै अवस्था सिचुएसन अनुसार भुन्टीको जीवनमा खुसीका दिनहरू आउने प्रयत्न गरेको हुन्छ, तर फेरि पनि दुःख दर्द अवस्थाहरू आउँछन्। साँच्चै नै दर्शक, अब यहाँनिर भुन्टी एकाएक आफ्नो पूर्व प्रेमिकाको अगाडि ढल्न पुगेका हुन्छन्। अब के हुन्छ होला, अन्यलमा हुनुहुन्छ धेरै दर्शकहरू। अब के होला भनेर धेरै दर्शकहरूको मानसिक असन्तुलनमा अर्थात् माइन्डले पनि काम नगरेको अवस्था सिचुएसनहरू देख्न सकिन्छ। यहाँ धेरै नै समस्यापूर्ण अवस्था छ दर्शक। भन्ने जो हो भने यहाँनिर भुन्टीको जीवनमा अब दुःख दर्द कष्ट पीडाहरू आउने अवस्थाहरू धेरै देखिन्छ। यहाँनिर अब भुन्टीका परिवारमा धेरै नै अन्यल भइरहेको छ। भूपेन्द्रलाई गाउँघरमा लग्ने कुरा भइरहेको छ। अब भूपेन्द्रको भाउजूले भूपेन्द्र र विशेष गरेर भुन्टीलाई फिटिक्कै मन नपराउने अवस्था सिचुएसनहरू पनि छ। धेरै छन् कुरा। यी कुराहरूलाई निहाल्दै जाँदाखेरि अबको नयाँ भाग भुन्टीमा भुन्टीका दिनचर्याहरू कसरी अगाडि बढ्छन् होला? साँच्चै नै दर्शक, अबका यी घटनाहरूलाई हामीले निहाल्दै जाँदाखेरि के कस्ता परिवेशहरू आउँछ जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्ने नछुटाउनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि भेट हुनेछ भन्दै अहिले भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।